चाहिँ 200 250 वर्ष पनि हुन्छ, 100 150 वर्ष सजिलै हुन्छ। त्यो हिसाबले गर्दा यिनी स्थानीय घरहरूलाई पनि हामीले चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो कुरा हो, होइन। त्यसरी चाहिँ हामीले जति सक्छौँ यति 9वटा मात्रै कुरा छ, 9वटा कुरा हामीले मजाले सक्छौँ, हामीले काम गरिसकेका छौँ। जसरी एउटा बाइकको ड्राइभिङ गरेर एउटा गाडी चलाउने मान्छेले एउटा ड्राइभिङको लाइसेन्स लियो भने, होइन, चुनाव अगाडि लाइसेन्स लिएको छ, चुनाव पछि पनि मैले गाडी ड्राइभ गर्छु भनेर विश्वास गर्न सकियो नि त। तर चुनावभन्दा अगाडि चाहिँ चाबी कहाँ राख्ने पनि थाहा छैन, कतिवटा चक्का हुन्छ पनि थाहा छैन, उसले चाहिँ अब चुनाव सकेपछि गाडी चलाइदिन्छु भन्छ। हाम्रो त्यस्तो संस्कार चलिरहेको छ राजनीतिमा, त्यो चाहिँ हामीले बन्द गरौँ भन्ने हो। त्यही भएर चुनाव अघि पनि मैले पानीमा काम गरेँ, चुनाव पछि पनि पानीमा काम गर्छु, त्यसमा त विश्वास गर्न सक्नुभयो नि त। चुनाव अघि पनि फोहोर व्यवस्थापनमा काम गरेँ, चुनाव पछि पनि फोहोर व्यवस्थापनमा काम गर्छु, विश्वास गर्न सक्नुभयो। चुनाव अघि पनि हाम्रो महेशजीले सडकमा काम गर्नुभयो, चुनाव पछि पनि सडकमा काम गर्नु त विश्वास गर्न सकियो नि त। त्यही भएर 9वटा मात्रै हाम्रो योजनाहरू छन्, 9वटा भन्दा बढी छैन। यति 9वटा हामीले 5 वर्षमा काम गर्छौँ र तपाईँले ग्यारेन्टी साथ यो ग्यारेन्टी नै गर्न सक्ने कुरा हो। तपाईँ कसैले अझै पढ्न जागरुक छ भने यहाँ तल बारकोड छ, यो स्क्यान गर्नु भने कागजमा धेरै प्रिन्ट गर्यो भने पैसा धेरै खर्च हुन्छ नि त। यसैले हाम्रो 1 रुपियाँ 50
एउटा कुरा दोस्रो कुरा देशको विकास हेर्ने भनेको उत्पादन हो। हिजो मेरो खेतमा कति उत्पादन भइरहेको थियो र आजको मितिमा कति उत्पादन भइरहेको छ। र सरकार आइसके पछाडि चाहिँ प्रजातन्त्र आइसकेपछि चाहिँ त्यो प्रजातन्त्रले चाहिँ मेरो खेतमा चाहिँ कति उत्पादन बढाइदिन्छ दोस्रो नम्बरमा। र तेस्रो नम्बरमा के हो भने ऋण निकालेर मैले गाडी किन्नु, मैले रोड बनाउनु ठुलो कुरा होइन। तेस्रो ऋण कति थपिरहेको छ भन्ने कुरा रेगुलर टाउकोमा चाहिँ मैले जनताको टाउकोमा ऋण कति थपिरहेको छ, तिनवटा कुराको मात्रै आन्सर तपाईँले खोज्नु भने तपाईँको विकास चाहिँ छर्लङ्ग हुन्छ कि। हेर्नुहोस् त, आफ्नै घरमा हेर्नुहोस्, प्रति व्यक्ति आय कति बढिरहेछ, जिडिपी कति।
बाटो खोलाउन ल छिटो। खोलिदिउँ बाटो ल। छिटो। बास भयो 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 भयो, पुग्छ। हामी घर दैलो गर्दै अहिले हामी आलिताल गाउँपालिकामा छौँ। एकदमै एकदमै नै गाह्रो हुँदो रहेछ यो गाउँघर घुम्नलाई। बाटो एकदमै नै अप्ठ्यारो छ। यहाँ त बरु ठिकै छ, यो यत्तिको त बरु बेसरी नै गाह्रो छ।
तल गिर्किने कि मान्छे गाली
होइन होइन, तल नगरौँ, यत्तिकै ठिक छ।